विश्वका आधाभन्दा बढी जनसङ्ख्याको मुख्य खाद्य स्रोत धान नै हो। नेपाल धान उत्पादनमा विश्वको 17औं स्थानमा पर्छ, तर विडम्बना 23औं राष्ट्रिय धान दिवस मनाइरहँदा पनि झण्डै 10 लाख मेट्रिक टन धान अपुग्छ। एक रिपोर्ट।
विश्वको सबैभन्दा अग्लो स्थानमा धान खेती गर्ने देश नेपाल हो। नेपालमा समुद्री सतहबाट 60 देखि 3050 मिटरसम्म धान खेती गर्न सकिन्छ। नेपालमा चैते र बर्खे गरी दुई सिजनमा धान खेती गरिन्छ। बाहुल्य भने बर्खे धानको नै छ। सरकारले हरेक वर्ष असार 15 गते राष्ट्रिय धान दिवस मनाउन थालेको पनि 23 वर्ष भइसकेको छ। तर अधिकांश नेपालको भान्सा आयातित चामलको भरमा चल्दै आएको छ। नेपालमा करिब 14,20,000 हेक्टर क्षेत्रफलमा 59,55,000 मेट्रिक टन धानको उत्पादन हुने गरेको तथ्याङ्क छ। देशको कुल ग्रास्त उत्पादनमध्ये कृषि क्षेत्रले 25.16% ओगटेको छ। कुल ग्रास्त उत्पादनको वार्षिक वृद्धि दरमा 3.28% कृषि क्षेत्रको योगदान रहेको तथ्याङ्कले भन्छ। आगामी आर्थिक वर्षका लागि कृषि तथा पशुपक्षी क्षेत्रमा 46 अर्ब 92 करोड बजेट विनियोजन भएको छ। त्यसमा 32 अर्ब 46 करोड रासायनिक मल आपूर्तिका लागि छुट्याइएको छ। नेपालमा गरिबी निवारण, खाद्य सुरक्षा, स्वच्छता र सम्पूर्णतासँग प्रत्यक्ष जोडिएको अन्नबाली धानको सम्बन्ध संस्कृतिसँग पनि छ। नेपालमा धानको खेती करिब 2-3 हजार वर्ष अघिदेखि हुँदै आएको मानिन्छ। सरकारले 2061 सालबाट हरेक वर्ष असाढ 15 गतेलाई राष्ट्रिय धान दिवसका रूपमा मनाउँदै आएको छ। धान उत्पादनमा आत्मनिर्भर बनाउन, कृषकहरूको जीवनस्तर माथि उकास्न र धानको आयात प्रतिस्थापन गर्दै निर्यात प्रवर्धन गर्नु धान दिवसको मर्म हो। तर युवा जनशक्ति बाहिरिँदै गर्दा खेतीयोग्य जमिन बाँझो हुँदै गएको छ। बसाइसराईको दर बढ्दै जाँदा गाउँघर रित्तिँदै गएका छन्। नङ्ग्रा खियाएर माटोमा पसिना बगाउने किसानका लागि यो महान पर्व हो। झुपडीदेखि महलसम्म, हुँदा खानेदेखि हुने खानेसम्म, सर्वहारादेखि पुँजीपतिसम्म यी सबै वर्गलाई गाँस पुर्याउने किसान प्रत्येक असार 15 को केन्द्रमा हुन्छन्। तर खेतीयोग्य जमिन बाँझो छोडेर आयातित धानको जीवन निर्वाह गर्ने संस्कारले नेपाल चपेटामा परेको छ। असार जैविक विविधताको दृष्टिकोणले पनि अत्यन्त महत्त्वपूर्ण महिना हो। आयातित र वर्णशंकर धानले गर्दा हाम्रा रैथाने धानहरू लोपोन्मुख छन्। ओझेलमा परेका रैथाने धानहरूको संरक्षण गर्नु राज्यको दायित्व हो। धान दिवस मनाउनु भनेको अन्त किसान र खाद्य सुरक्षाको महत्त्वलाई विशेष रूपमा स्मरण गराउनु हो। एक दिन किसान रूपी भेषमा प्रस्तुत हुनु होइन। तराईका सबैजसो सिंचित फाँटहरूमा धान रोपाई हुँदै आए तापनि मध्य पहाडी जिल्लामा अधिकांश खेतीयोग्य जमिनहरू असारमा बाँझै छन्। अतिवृष्ट, अनावृष्ट, अल्पवृष्टिले कृषि क्षेत्रमा जोखिम र अनिश्चितता निम्त्याएको छ। जलवायु परिवर्तनको ठूलो असर खेपिरहेको कृषि क्षेत्रले कृषि उद्यममा लागेका व्यवसायीको पनि मनोबल कमजोर बनाएको छ। उत्पादन लागत घटाउने, उत्पादकत्व बढाउने र बजार व्यवस्थापन प्रभावकारी बनाउने दिशामा राज्य, निजी क्षेत्र र कृषि बीचको त्रिपक्षीय सहकार्य अहिलेको आवश्यकता हो। कृषि क्षेत्रलाई सम्मानजनक, मर्यादित र आम्दानीमुखी पेसाका रूपमा विकास गर्न सके मात्र युवा पुस्तालाई यस क्षेत्रमा आकर्षित गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।